नमस्ते, सम्पूर्णमा साहित्यिक नमन टक्राउन चाहन्छु। सदाझै आज पनि एउटा गजल मेरो हातमा परेको छ। गजल लेख्नुहुन्छ सुसान्त पन्थी वा गलेङका मित्र हुनुहुन्छ र उहाँको गजलको शीर्षक रहेको छ आमा। र उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। छोराले पटक्कै बिर्स्यो नभन्नु आमा, छोराले पटक्कै बिर्स्यो नभन्नु आमा, आँखाभरि आँसु दियो नभन्नु आमा। हजुर नै देवी माता यो संसारभरिकै आमा, हजुर नै देवी माता यो संसारभरिकै, हजुर बाहेक कोही थियो नभन्नु आमा, छोराले पटक्कै बिर्स्यो नभन्नु आमा। खुसी बटुल्न भनी, खुसी बटुल्न भई गएको एक्लो छोरो मुङलान परी गई माथियो नभन्नु आमा, मुङलान पारी गई माथियो नभन्नु आमा, छोराले पटक्कै बिर्स्यो नभन्नु आमा, आँखाभरि आँसु दियो नभन्नु आमा। आउनेछु एक दिन आफ्नै गाउँघर फर्की, आउनेछु एक दिन आफ्नै गाउँघर फर्की, एक थुप्रो जमिन बाजियो नभन्नु आमा, छोराले पटक्कै बिर्स्यो नभन्नु आमा, आँखाभरि आँसु दियो नभन्नु आमा। सहारा दिनुपर्ने थियो बुढेसकालमा आमा, सहारा दिनुपर्ने थियो बुढेसकालमा मैले, जवान छोरा आखिर टाढियो नभन्नु आमा।